सोलुखुम्बुमा हर्कको पार्टी श्रम संस्कृतिले ल्यायो तरङ्ग, उतार्यो हजारौंको भिड, बालेन देखि रवीसम्मलाई दनक।
है, मैले बारम्बार भनेको छु, श्रम संस्कृति एक्लै चुनाव लड्छ, एक्लै चुनाव लड्छ, तर 3 करोड नेपालीले साथ दिनुपर्छ, दिन्छ भन्ने विश्वासका साथ लड्छ।
संगठन विस्तार र चुनावी अभियानमा सोलुखुम्बु पुगेका हर्क साम्पाङले अर्गानिक भाषण मात्र छाटेनन्। नयाँ शक्तिले छोटो समयमै कति मान्छे उतार्न सक्छ भन्ने दृश्य उदाहरण स्वरूप पस्किए पनि। जिल्ला समन्वय समिति सोलुखुम्बुको प्राङ्गणमा आयोजना गरिएको कार्यक्रममा हर्क समर्थक अनि हर्क साम्पाङ हेर्न जाने र उनको विचार सुन्न तथा बुझ्न चाहनेको भिड नै देखियो। उनले वर्तमान सत्ता र पुराना दलले गर्दा देश सङ्कटमा परेको दावी गरे। उनले आफ्ना विचार धारा प्रवाहमा दिई मात्र रहेनन्, त्यहाँका नागरिकसँग अन्तर्क्रिया पनि गरे। उनले श्रम संस्कृति पार्टीमा चासो राख्नेले उनलाई चाख दिएर सुनेको पनि पाइयो। केही त पार्टी नै प्रवेश पनि गरे। 2079 सालको निर्वाचन अघि एउटा अटोमा हाते माइक बोकेर प्रचारमा हिँड्ने हर्क साम्पाङलाई ठुला भनिएका दलले प्रतिस्पर्धी नै मानेनन्। स्वतन्त्र उम्मेद्वारको रूपमा दललाई गाली गरेर 2079 सालको निर्वाचन जितेका साम्पाङले श्रम अभियान चलाए। हराउँदै गएको श्रम संस्कृतिलाई पुनः प्रयोगमा ल्याएका साम्पाङ फेसबुक स्ट्याटस र सामाजिक अभिव्यक्तिका कारण चर्चामा आइरहे। सोलुखुम्बु पुगेर नयाँ र पुरानालाई राम्रै दनक दिएका उनले चुनावसम्म कस्तो परिवर्तन ल्याउन सक्छन् हेर्न बाँकी छ। दल दर्तापछि प्रचार प्रसारमा होमिएका साम्पाङ धरान उपमहानगरपालिकामा भन्दा बढी उनी पार्टीको काममा सक्रिय छन्। हर्क साम्पाङले गठन गरेको श्रम संस्कृति पार्टीको सुनसरी, सोलुखुम्बु, ताप्लेजुङ, पाँचथर लगायतका विभिन्न जिल्लामा जिल्ला समिति गठन भइसकेको छ। विभिन्न पालिकामा पार्टी समिति गठन भएको छ। विदेशमा पनि उनी सीमित रहेनन्। मलेसिया, कतार, युएईमा पनि समिति गठन भएको छ। सार्वजनिक भएको 3-4वटा हो, अन्य 30-35 जिल्लामा तदर्थ समिति गठन भइसक्यो। दल दर्तापछि हर्क साम्पाङ पालिकाको कामसँगै पार्टीको संगठन विस्तारमा खटिरहेका छन्। उपमहानगरपालिकाको मेयरबाट राजीनामा दिएर प्रतिनिधि सभामा निर्वाचन लड्ने उनको योजना छ। फागुन 21 को निर्वाचनमा उनी सुनसरी क्षेत्र नम्बर 1 बाट लड्ने तयारीमा छन्। यो क्षेत्र नेकपा एमालेको गढ मानिन्छ। 2079 को प्रतिनिधि सभा निर्वाचनमा सुनसरी 1बाट जनता समाजवादी पार्टी नेपालका तर्फबाट अशोक राई निर्वाचित भए। राईलाई एमाले समर्थन गर्यो। श्रम संस्कृति पार्टीका महासचिवका अनुसार मेयर साम्पाङले सुनसरी 1बाट प्रतिनिधि सभा निर्वाचन लड्ने तयारी गरिरहेका छन्। हिजो लौरो चुनाव चिन्ह लिएर उनी उठ्दा धरानमा उनले जित्छन् भनेर कसैले पत्याएन, तर विविध कारणले उनले चुनाव जिते। अब राष्ट्रिय स्तरको राजनीतिमा उनी होमिँदैछन्। साम्पाङको पार्टीले समानुपातिक भोट धरानबाट भन्दा बाहिरबाट धेरै ल्याउने आकलन छ। प्रत्यक्ष निर्वाचित हुने सम्भावना भने प्रतिस्पर्धात्मक रहनेछ। यो 3.5 महिनामा उनले प्रत्यक्ष निर्वाचित हुने जनमत कसरी बनाउलान् भन्ने शङ्काकै घेराभित्र छ। चुनाव हो, एकै रातमा कहाँबाट कहाँ पुग्छ त्यो एक किसिमले म्याजिकल रिजल्ट आउन सक्छ। तर हर्क साम्पाङको यो उछाल राजनीतिक वृत्तमा तरङ्ग ल्याउने खालकै छ।
है, मैले बारम्बार भनेको छु, श्रम संस्कृति एक्लै चुनाव लड्छ, एक्लै चुनाव लड्छ, तर 3 करोड नेपालीले साथ दिनुपर्छ, दिन्छ भन्ने विश्वासका साथ लड्छ कि दिँदैन? यो देशको सार्वभौम सत्ताको लागि, यो देशको अखण्डताका लागि, यो देशको स्वाधीनताका लागि, यो देश हाम्रै हो भन्नका लागि। अब यो ठुल्ठुलो कुरा सुनाउँदाखेरि कतिले बुझ्नु भएन होला, यसलाई म साधारण रूपमा लिन्छु। सार्वभौम सत्ता, स्वाधीनता के भन्यो भन्यो होइन, जो पनि आउँछ कराउँछ, कतिले त्यहाँ बुझ्नुहुन्न होला नि त, कतिले त बुझ्नुभयो, आधीले त बुझेन होला। के हो त स्वाधीनता भनेको चाहिँ भन्दाखेरि तपाईँको परिवारमा भरे बेलुका के को तरकारी खाने भन्ने निर्णय मैले गर्नु मिल्छ कि तपाईँले गर्ने हो? कसले गर्ने हो? तपाईँले गर्ने हो नि त, होइन? तपाईँ कुन चाहिँ लुगा भोलि लगाएर अफिस जाने अथवा बजार जाने भन्ने कुरा मैले खरखटन गरेँ भने तपाईँलाई राम्रो लाग्छ? लाग्दैन। यो देशमा चाहिँ को प्रधानमन्त्री बन्ने, कुन पार्टीले बहुमत ल्याउने, दक्षिणतिरको हँसाउनु पर्ने कि उत्तरतिरको हँसाउनु पर्ने, थुक्नु नमिलेर मात्रै नथुकेको है। नेपाली जनता चाहिँ हाँसेको छ कि छैन भन्ने चिन्ता छ। नेपाली जनता हाँस्नु पर्यो, त्यो सरोकारको विषय रहन्छ श्रम संस्कृतिको। दक्षिणतिरको हाँस्दैछ कि उत्तरतिरको हाँस्दैछ भन्ने कुरा, समुद्र पारतिरको हाँस्दैछ कि भन्ने कुरा ठुलो कुरो होइन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी कोहीसँग गठबन्धन गर्दैनौँ। श्रम संस्कृति एक्लै अगाडि बढ्छ, शुद्ध मनले अगाडि बढ्छ, बुद्ध मनले अगाडि बढ्छ, तपाईँहरू सँगै बढ्छ, 3 करोड नेपालीको साथ लिएर अगाडि बढ्छ। हर्क साम्पाङलाई मन नपराउने मान्छेहरू थुप्रै छन्।
हर्क साम्पाङले के गल्ती गर्यो त एउटा सानो भनिदिनु नि त, तिलको दाना जत्रो भन्यो भने स्टेटस धेरै लेख्छ अरे। अलि हाँस्यौँ हुन्न, हाँस्यौँ, अलि हाँस्यौँ, हाँस्नु पनि पर्छ क्या नेपालीमा, हाँसेको धेरै भयो, कति निधार खुम्चाएर बसिराख्नु होइन। 30 वर्षको उमेरमा 50 वर्ष जस्तो देखिसकियो धेरै टेन्सनले, हाँस्नुपर्छ अब है। गल्ती के गर्यो? धेरै स्टेटस लेख्यो। स्टेटसमा के लेख्यो भन्दा श्रम गर्नु आउनुहोस् है, सबै मिलेर पानी ल्याउँ, फुल रोपौँ, होइन, यो कुरा लेखेको छ। तल आउँछ है, ए फल्ना यस्तो फल्ना त्यस्तो भन्दै। त्यो मलाई गाली गर्ने मान्छेहरू चाहिँ के रहेछ भने विदेशी एजेन्टले खटाएको मान्छे रहेछ। अनि उसले चाहिँ प्रत्येक कमेन्टको पैसा लिँदो रहेछ। बिहानै मैले हर्क साम्पाङको स्टेटसमा एक मिनट नपुगिकन लेखेँ नि सर भने, यस्तो मालिक हजुर भनेर दिएपछि ए लेखिस् ल पक भनेर एकाउन्टमा क्या टुङ पैसा आइराख्यो। यस्तो भतुवाहरू होइन, यस्तो फटा चोर फटाहरूलाई नेपाली जनताले बोकेर हिँड्छ अब है। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, हर्क साम्पाङको विरोध त्यसले गर्छ जसले देश भट्काएर खाइराखेको छ होइन, आफ्नो आमाको इज्जत बेचेर होइन, आफ्नो आमालाई घात गरेर आफ्नो पेट पाल्ने त्यो त तपाईँको चाहिँ पापी मनका मान्छेहरू हुन् ती है। म खुलेर भन्न चाहन्छु, हर्क साम्पाङले एउटा तिलको दाना जत्रो गल्ती गरेको देखाओस् न त है। जहाँ गयो उत्पादनको कुरा, जहाँ गयो तपाईँको चाहिँ एकताको कुरा, जहाँ गयो राष्ट्रियताको कुरा, राष्ट्रिय स्वाभिमानको कुरा बाहेक अरू के गरेको छ? गलतलाई गलत भन्छ तर हर्क साम्पाङले सहीलाई सही भन्छ। त्यो कुरा हो। यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु, अब धेरै कुरा म राख्न चाहन्न, रात पर्न आँट्यो भरे गएर फेरि भात पकाएर खानुपर्छ, कुराले पेट भर्दैन। भर्छ? भर्छ भने 9 बजी, रातिको 9 बजीसम्म बोल्छु, भर्दैन है, भर्दैन, कुराले हुँदैन। एमसिसी भन्ने राष्ट्रघाती सम्झौता होइन, सम्पदालाई बेच्ने, कानुनभन्दा ठुलो भन्ने सबैलाई थाहा छँदैछ। यस्ता खालका राष्ट्रघाती सन्धि सम्झौताहरू गर्ने दलहरू, त्यो दलहरूलाई यसपालि सोलुखुम्बुवासीले भोट हाल्छ कि हाल्दैन? हाल्छ। हाल्नुभयो भने तपाईँहरू पनि राष्ट्रघाती हो है। चोर हो, चोरलाई नै भोट हाल्यो भने तपाईँ चोर हो कि होइन? सकिगयो नि कुरा, सकिगयो नि, धेरै लामो किन बोल्ने होइन? चोरिरहेछ त्यसले, त्यो चोर हो। अनि त्यो चोरेको तपाईँको छैन फेरि होइन, अलिकति यसो मासु भात खुवायो भने त्यो खानेहरू थापेर खानु, चोरेर ल्याएको कुरा खाने हो हामीले। सोलुखुम्बुवासीले, नेपालीले, सोलुखुम्बु मात्रै होइन, मञ्चबाट म नेपालीलाई भन्दैछु, चोरेर ल्याएको सम्पत्ति हामीले बाँडेर लियौँ अथवा चोरेर ल्याएको मासु भात हामीले खायौँ भने हामी पनि चोरै हो। त्यसो भएको कारणले अब उपरान्त यो देशमा मासु भात र रक्सी बियरको होइन प्रलोभन र पैसाको राजनीति चल्दैन है। त्यसमै भुलिराखेको कारणले गर्दाखेरि दशकौँदेखि हाम्रो देश हराइराखेको छ, जुन देश खोज्दै म आएको भनेर मैले अघि भनिसकेँ। त्यो देश हामीले भेटाउने कि नभेटाउने? रुँदै रुँदै परदेशमा बस्ने परदेशीको देश यहाँनिर हामीले खोज्ने कि नखोज्ने? यहाँ देश नभेटेर गयो नि त हाम्रो छोरा, यहाँ देश नभेटेर गयो त हाम्रो छोरी, यहाँ देश नभेटेर भोलि हाम्रो नाति देशै छोडेर जाँदैछ है। त्यसो भएको कारणले गर्दाखेरि देश भेट्नका लागि म यहाँ आएको र यहाँहरूलाई बोलाउन आएको कुरा निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनी, मिसावटको जमाना छ, श्रम संस्कृति मिसावटमा विश्वास गर्दैन।